विशेष त अहिले नेपालमा केही समसामयिक राजनीतिक घटनाक्रम अन्तर्यमा थुप्रै कुराहरू सार्वजनिक मिडियामा आइरहेका छन्। म पहिला देश नेसन फर्स्ट अभियानको संयोजक नन्दप्रसाद काप्रीको तर्फबाट सम्पूर्ण देशवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले आम पत्रकार मित्रहरूको बीचमा रवि लामिछाने र दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि थुनामा लगिएका विषयहरू, शेखर प्रचण्ड विद्या भण्डारीको राजनीतिक दौडधुप अहिले सरगर्मी बढिरहेको छ, यो विषयमा केही सन्दर्भ उठान गर्नुपर्छ भन्ने लाग्छ। हालको गठबन्धन सरकारको औचित्य अझै बाँकी छ अथवा औचित्य समाप्त भयो? सुशासनको आवरणमा भ्रष्टाचार र मानव तस्कर कहिलेसम्म गर्ने हो? राजावादी आन्दोलन बाँकी छ कि समाप्त भयो? र अबको आवश्यकता र राजनीतिक बाटोको विषयमा पहिला देश अभियानको संयोजकको हैसियतमा आम पत्रकार मार्फत सम्पूर्ण देशवासी, स्वदेश तथा विदेशमा बस्ने नागरिकहरूमा यिनै सेरोफेरोमा रहेर आफ्नो भनाइहरू राख्ने जमर्को गर्नेछु। विगत केही समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले पनि पूर्वपक्षका निमित्त रूपन्देही कारागारमा हुनुहुन्छ। त्यस्तै गरी राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईजी पनि अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। उहाँहरूलाई राज्यले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र विभिन्न तपाईँको चाहिँ घटनाक्रमलाई जोडेर, विशेषतः रविलाई सहकारीको घटनाक्रम जोडेर, दुर्गा प्रसाईलाई राष्ट्रद्रोहको, राष्ट्रमाथि गरेको अपराधको विषयमा जुन राज्यले पूर्वपक्षको लागि थुनामा राखेको छ, सम्मानित न्यायालयले उहाँहरूलाई न्यायिक निरूपण दिनुपर्छ भन्ने हामी ठान्दछौँ। घटनाक्रमलाई हेर्दाखेरि संसदीय छानबिन समितिले रासोपाका सभापति रवि लामिछानेको सहकारी प्रकरणमा उहाँको स्वामित्व र सहभागिता देख्दैन, तर राज्यले उहाँलाई सम्पूर्ण सहकारी बचतकर्ताहरूको अपराधी करार गरिरहेको सार्वजनिक मिडियामा हामीले देखिरहेका छौँ। त्यस्तै गरी दुर्गा प्रसाईले विगत चैत्र 15 गते तिनकुनेमा भएको आन्दोलनमा राज्यमाथि अपराध गर्यो होइन भन्ने ढङ्गले गाडी हाँक्ने क्रममा जबरजस्ती गाडी निषेधित क्षेत्रमा लग्यो भन्ने जुन कुरा गरिएको छ, उहाँको गाडीले कोही पनि मान्छेलाई छोएको छैन र चोट लागेको छैन। उहाँलाई मान्छे मार्ने ढङ्गको अपराधको जुन कानुनी त मुद्दा चलाइरहेको छ, यो नागरिकमाथिको बर्बर दमन हो भन्ने हामी ठान्दछौँ। त्यसकारणले सम्मानित न्यायालयले बेलैमा नागरिकको सम्मानका लागि सही निरूपण गरोस्, हामी त्यो यथाशीघ्र निरूपणको लागि न्यायालयलाई हार्दिक ध्यानाकर्षण गर्न चाहन्छौँ। अहिले पछिल्लो समयमा शेखर कोइराला, प्रचण्ड, विद्यादेवी भण्डारी नयाँ राजनीतिक समीकरणको रस्साकसीमा कुदिरहनु भएको छ। 2072 सालको संविधानले राजनीतिक अस्थिरता निम्त्यायो। त्यसकारणले राजनीतिक स्थायित्वको पाटोमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थामा जानुको कुनै विकल्प छैन। तथापि फेरि यिनै प्रचण्ड, यिनै शेखर कोइराला, पूर्व राष्ट्रपति महामहिम विद्यादेवी भण्डारी फेरि नयाँ राजनीतिक समीकरणको एक्सर्साइज किन गरिरहेका छन् होइन? अहिले नयाँ राजनीतिक समीकरणको कुरा होइन, भ्रष्ट दलालहरूलाई संरक्षण गर्ने सत्ताधारीहरूको बहिर्गमन अहिलेको आवश्यकता हो। त्यसकारणले यही संविधानभित्र टेकेर फेरि नयाँ राजनीतिक समीकरण खोजियो भने त्यो दुर्भाग्य अझै अझै राजनीतिक अस्थिरताको एउटा बाटो हुन्छ र एउटा राजनीतिक रूपमा एउटा पेसा गर्नुपर्छ, एउटा काम गर्नु पर्यो भन्ने कुराले मात्रै यो गाइडेड छ भन्ने हामीलाई लाग्दैन। त्यसकारणले शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने कुरा जुन सामाजिक सञ्जालमा चर्चामा रहेको छ, अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार यदि प्रधानमन्त्री बनेका हुन् भन्ने कुरा यिनीहरूले आत्मसात रूपमा भनेका हुन् भने धारा 76(3) अनुसारको प्रधानमन्त्री स्वाभाविक रूपमा प्रतिनिधि सभामा भएका दलहरूको मध्ये सबैभन्दा ठुलो राजनीतिक दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। अनि यिनै प्रचण्ड फेरि विद्यादेवी भण्डारी, शेखर कोइराला नेपाली कङ्ग्रेसका संसदीय दलका नेता त होइनन्। त्यसकारणले नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बनाउने कुरा प्रमुख हो भन्ने लाग्छ यदि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने हो भने। त्यसकारणले यो नागरिकलाई फेरि फरक ढङ्गले झुक्क्याउने र अल्मल्याउने जुन कोसिस भइरहेको छ, यो प्रति तमाम नागरिकहरू सचेत हुनुपर्छ। फेरि एउटा राजनीतिक रूपमा नयाँ भड्खालोमा देशमा लैजाने र अस्थिरता निर्माण गर्ने जुन कामको सुरुवात भएको छ, यो राम्रो सङ्केत हो भन्ने हामीलाई लाग्दैन। त्यसकारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनुपर्छ भन्ने बाटोमा अबको राष्ट्रिय बहस, अबको बौद्धिक बहस, अबको राजनीतिक बहस, अबको सामाजिक बहस र जागरण आवश्यक छ भन्ने हामी ठान्दछौँ। हालको गठबन्धन सरकारको औचित्य अब बाँकी छैन, किनभने भर्खरै स्पेनमा गएका प्रधानमन्त्रीलाई मानव तस्कर 10-10 जना युवाहरू नागरिकहरूलाई बेचियो र छोडेर आयो भन्ने जुन मानव तस्करको आरोप लागेको छ, नैतिकताको पाठ सिकाउने प्रधानमन्त्रीले नैतिकताको पाठको कठघरामा उभिएर आफूलाई न्यायिक निरूपणको लागि अथवा चाहिँ राजनीतिक छानबिनको लागि अथवा उनको चाहिँ त्यो घटनाको विषयमा यथार्थ छानबिन गर्नको लागि नैतिक रूपमा उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ र नयाँ समीकरणको लागि, नयाँ प्रक्रियाको लागि थालनी अगाडि बढाउनुपर्छ। यसका लागि महामहिम राष्ट्रपति रामचन्द्र पौडेल के गर्दै हुनुहुन्छ? यस्तो छिनाझपटीको बीचमा राष्ट्रपति टुलु टुलु हेरिरहने एउटा बिरालो जस्तो हुनु भएन। राष्ट्रपति बाघ जस्तो हुनु पर्यो, सिंह जस्तो हुनु पर्यो। स्वाभाविक रूपमा एउटा पार्टीको नेता राष्ट्रपति हुँदै रहँदाखेरि ऊ पार्टीको निर्णयबाट बाहिर जान नसक्ने अवस्था त सिर्जना भयो। त्यसकारणले अभिभावकीय संस्थाको रूपमा राष्ट्रपतिलाई स्थापित गर्न सकेनौँ। त्यो विषयमा अब नागरिक नयाँ ढङ्गले नागरिकहरूले एउटा बहस गर्ने दिन आयो। त्यो विषयमा पनि अहिलेका प्रधानमन्त्रीले आफूलाई सुशासनको ठाउँमा उभ्याउन र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने बाटोबाट होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने बाटोबाट उभ्याउनका निमित्त पनि नैतिक रूपमा राजीनामा दिनको लागि म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। सुशासनको आवरणमा भ्रष्टाचार र तस्करहरूलाई कति बेलासम्म संरक्षण गर्ने प्रधानमन्त्रीज्यू? त्यसकारणले अब तपाईँको शरीरले पनि तपाईँलाई साथ दिइरहेको छैन, पार्टीभित्र पनि तपाईँलाई घेराबन्दी पार्ने अवस्था सिर्जना भइरहेको छ। अन्तर पार्टीभित्र एउटा घेराबन्दी भएर पुगेन र बाह्य पार्टीबाट पनि एउटा घेराबन्दी भएको अवस्थामा तपाईँले सहज अवतरण सबैभन्दा तपाईँको लागि सुन्दर पक्ष हो र सहज बाटो हो। त्यसका निमित्त अब फेरि पनि तपाईँले भ्रष्टाचारीलाई संरक्षण गर्ने, मानव तस्करहरूलाई पक्षपोषण गर्ने, मानव तस्करहरूलाई काम गर्नको लागि अझै उत्साहित गराउने, आफैलाई मानव तस्करको यति ठुलो अपराध लाग्दा समेत यसलाई मजाकको रूपमा जुन उडाउने काम तपाईँले गरिरहनु भएको छ, तपाईँलाई यसले हित गर्दैन। त्यसकारणले सुशासनको प्रत्याभूति दिन र न्यायिक कठघरामा उभिनका निमित्त तपाईँले मार्ग प्रशस्त गर्नका निमित्त फेरि पनि आग्रह गर्न चाहन्छु। यो बीचमा राजावादी आन्दोलन कुनै न कुनै ढङ्गले सुरु भएको आन्दोलन अहिले मत्थर भएको अवस्थामा नेसन फर्स्ट अभियानको धारणा के हो भनेर धेरै मान्छेहरूले सोध्ने गरेका छन्। आम पत्रकारहरूले पनि भूमिकामा त्यो कुरा भनिरहनु भएको छ। त्यसकारणले हामी स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने यो मुलुकलाई माया गर्ने, यो मुलुकको राष्ट्रियता, अखण्डता, स्वाधीनता र नागरिकको सार्वभौम सत्ताको पक्षमा उभिने जो कोही व्यक्ति, चाहे त्यो राजा होस्, चाहे महाराजा होस्, चाहे सामान्य नागरिक होस्, सबै एक ठाउँमा उभिनुपर्ने अहिलेको आवश्यकता हो। त्यसकारणले यो राजावादी आन्दोलन होइन, अब राष्ट्रवादी देशभक्तिपूर्ण आन्दोलनको बाटो अब तय गर्नुपर्छ। देशभक्तिपूर्ण राष्ट्रवादी आन्दोलनको बाटोमा जाँदाखेरि त्यहाँ राजा पनि हटाउने, जनता पनि हटाउने, देश पनि बन्ने, नागरिक पनि सम्पन्न हुने बाटो बन्छ भने, त्यो एउटा अवस्था सिर्जना हुन्छ भने हामीले त्यसलाई हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि कुनै हिचकिचाहट गर्नु पर्दैन। अहिले नेपालको राष्ट्रिय राजनीतिमा व्यवस्था परिवर्तनको आन्दोलनको एउटा चाहिँ सरगर्मी बढिरहेको छ।
अहिले एउटा भाष्य के निर्माण भएको छ भने व्यवस्था परिवर्तन गर्ने भने गणतन्त्र फाल्ने र राज संस्था ल्याउने भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, व्यवस्था परिवर्तनको कुनै विकल्प छैन। नेपालको संविधानले अहिले प्रतिनिधि सभामा रहेका सांसदहरूको बहुमतको आधारमा प्रधानमन्त्री र राष्ट्रपति चुन्ने परम्परा छ भने यो परम्पराले राजनीतिक स्थायित्वलाई मलजल गर्न सकेन। त्यसकारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा अब जानुको कुनै विकल्प छैन। अहिले नेपालमा 165वटा निर्वाचन क्षेत्र छन्, प्रतिनिधि सभामा 275 जना सांसदहरू छन्, 110 जना समानुपातिकबाट सांसद छन् भने 165 जना जनताद्वारा निर्वाचित सांसदहरू छन्। यसलाई हामीले पुनर्व्यवस्थित गर्नुपर्छ र 75 जिल्ला, 77वटा जिल्लालाई प्रत्येक जिल्लालाई एउटा निर्वाचन क्षेत्र मानेर प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना महिला र एकजना पुरुष प्रत्येक पार्टीले उम्मेदवार उठाउने व्यवस्था गर्ने, स्वतन्त्र रूपमा जो कोही उम्मेदवार उठ्न सक्ने त्यो व्यवस्था संविधानमा ग्यारेन्टी गर्ने, सबैभन्दा धेरै मत ल्याउने पुरुष र सबैभन्दा धेरै मत ल्याउने महिला प्रतिनिधि सभामा पुर्याउनुपर्छ भन्ने दृष्टिकोणका साथ यो समानुपातिक पद्धतिलाई पूर्ण रूपमा खारेज गर्ने, प्रतिनिधि सभामा होस् प्रदेश सभामा होस् कुनै पनि सभामा समानुपातिक पद्धति पूर्ण रूपमा खारेज गर्नुपर्दछ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसकारणले अहिले राष्ट्रिय सभा एउटा औँठा छापेहरूको सभा बनिरहेको छ। आम सञ्चार मिडिया मार्फत माननीय सांसदहरूले राष्ट्रिय सभा एउटा वृद्धाश्रम भयो भन्ने सम्मको अभिव्यक्ति दिएको अवस्थामा राष्ट्रिय सभालाई एउटा देशको एउटा अभिन्न अङ्गको रूपमा विकास गर्नका निमित्त पूर्ण समानुपातिक विज्ञहरूको, दक्ष विज्ञ र तपाईँको क्षमतावान मान्छेहरूको एउटा सभा बनाउनुपर्छ र त्यो सभाले प्रतिनिधि सभालाई सही गाइडलाइन दिन सक्ने एउटा हैसियत निर्माण गर्ने सभाको रूपमा विकास गर्न सक्यौँ भने प्रतिनिधि सभा सिङ्गो देशको कानुन, सिङ्गो देशको नागरिकको जीवनस्तर उकास्नको लागि बनाउने ऐन कानुन विनियमहरूको बहस गर्ने एउटा थलो बन्छ भने राष्ट्रिय सभा त्यसलाई गाइडलाइन दिने एउटा संस्थाको रूपमा विकास गर्न सकियो भने यो एउटा सन्तुलित राजनीतिक एउटा प्लेटफर्म बन्न सक्छ र अगाडि बढ्न सकिन्छ। यसमा अब आम बौद्धिकहरूको एउटा बहस चलाउँ र त्यो बहसलाई हामीले राजनीतिक स्तरमा स्थापित गर्नका निमित्त नागरिकलाई जागरण गराउनु पर्छ भन्ने दृष्टिकोणका साथ अगाडि बढ्नुको कुनै विकल्प छ भन्ने लाग्दैन। अहिले सारा नवजवान युवाहरू जुन विदेश गइरहेका छन्, यी नवजवान युवाहरूलाई नेपालमै स्वरोजगार सिर्जना गर्ने, रोजगारीका निमित्त वातावरण सिर्जना गर्ने, आफूसँग भएको सिप, आफूसँग भएको पैसालाई स्वदेशमा नै लगानी गर्ने र उत्पादन गर्ने ठाउँमा नजोड्दासम्म मुलुकले समृद्धिको बाटो पक्रन सक्दैन। त्यसकारणले विदेशमा भएका नवजवान युवाहरू, विदेश जान लागेका नवजवान युवाहरूलाई रोक्नका निमित्त नेपालको बलियो अर्थतन्त्र निर्माण गर्ने एउटै पिल्लर भनेको नेपालको कृषि क्षेत्रको प्रवर्धन हो, नेपालको पर्यटन क्षेत्रको प्रवर्धन हो र नेपालको शिक्षा र स्वास्थ्य क्षेत्रको विकास अथवा प्रत्येक नागरिकको पहुँचमा स्वास्थ्य र शिक्षालाई पुर्याउन नसक्दासम्म युवाहरूलाई हामीले देशमा रोक्न सक्ने अवस्था रहँदैन। त्यसकारणले प्रत्येक 18 वर्षदेखि 23 वर्षका नवजवान युवाहरूलाई उत्पादन र निर्माण सेनामा भर्ती गर्ने र त्यो उत्पादन र निर्माण सेनामा भर्ती गरेका नवजवान युवाहरूलाई प्रत्येक दिन केही समय छुट्याएर उनीहरूको भूगोललाई पाएक पर्ने ठाउँमा राखेर मुलुकमा उत्पादन र निर्माणका निमित्त उनीहरूको श्रमलाई हामीले सृजित गर्न सक्यौँ र त्यो निर्माण सेनामा भर्ती भएका नवजवान युवाहरूलाई विशेष आरक्षण र विशेष तपाईँको स्वास्थ्य, शिक्षा र सुरक्षामा, आवासमा हामीले सुव्यवस्था कायम गर्न सक्यौँ भने नवजवान युवाहरूलाई, जान लागेका युवाहरूलाई रोक्न सकिने र गएका युवाहरूलाई नेपालमा लगानी गर्न सकिने वातावरण निर्माण गर्न सकिन्छ। त्यसकारणले यो दिशामा अबको राजावादी आन्दोलनहरू, जो राजावादी आन्दोलनकारीहरूले अहिले राजा भयो भने सबै कुरा हुन्छ भन्ने जुन ठानिरहनु भएको छ, त्यो मिथ्या प्रचार हामीले नगरौँ। राजा मुलुकमा पहिला पनि थिए, फेरि पनि रहन सक्छन्, त्यो अलग कुरा हो। तर मुलुकको आवश्यकता र जनताको जीवनस्तर उकास्ने सिराबाट एउटा नयाँ राजनीतिक बहस सुरु गरौँ। त्यो बहसभित्र, त्यो दृष्टिकोणभित्र राजा हटाउन सक्ने अवस्था रह्यो भने राजाले पनि एउटा मुख खोल्लान्। त्यसपछि राजा हटाउने व्यवस्था र हटाउने व्यवस्थाको एउटा बहस नयाँ ढङ्गले जान सक्छ। हामी के ठान्दछौँ भने राज संस्थाको पुनर्स्थापना होइन, राज संस्थाको पुनर्व्यवस्थापन अबको बहस हुनुपर्छ भन्ने लाग्छ। म सम्पूर्ण राजावादी साथीहरूलाई राज संस्थाको पुनर्स्थापना भन्दै रहँदाखेरि 2047 अगाडिको राज संस्थाको पुनर्स्थापना भन्न खोजिएको हो कि 2058 अगाडिको 47 र 58 को बिचको राज संस्थाको कुरा गर्न खोजिएको हो कि 58 पछिको राज संस्थाको कुरा गर्न खोजिएको हो? त्यसकारणले कन्ट्रोभर्सियल कुरा नगरौँ। राज संस्था एउटा नेपालमा अपरिहार्य शक्तिको रूपमा रहिरहन्छ, रहन सक्छ भन्ने हामीलाई लाग्यो भने, देश र जनतालाई लाग्यो भने राजाको पुनर्व्यवस्थापनको विषयमा एउटा नयाँ बहस लैजान सकिन्छ। तर त्यो बहसमा नेपालको राष्ट्रिय एकताको धरोहरको रूपमा टिक्न सकिने एउटा राष्ट्र प्रमुख हुन सक्ने हैसियत राजाले राख्छन् कि राख्दैन, नेपालको संविधानको पूर्ण संरक्षण गर्ने तागत राजाले राख्छन् कि राख्दैन, नेपालको नागरिकको सार्वभौम सत्ता, स्वाधीनता र राष्ट्रिय अखण्डताको विषयमा दृढतापूर्वक राजा उभिन सक्छन् कि सक्दैनन्, यो कुराको डिक्लेरेसन नभइकन राज संस्था पुनर्स्थापनाको भजन गाएर मात्रै न राजा आउनेवाला स्थिति बन्छ, न राजालाई सही ढङ्गले हामीले सम्मान गरेको ठहरिन्छ। त्यसकारणले पूर्व राजा एउटा सम्मानित व्यक्तित्व, हामी यसलाई अपमान गर्न चाहँदैनौँ। कोही पनि राष्ट्र प्रमुखहरू नेपालको अथवा नेपाली जनताका निमित्त एउटा धरोहर हो, एउटा तपाईँको चाहिँ गहना हो। त्यो धरोहर र त्यो गहनालाई हामीले त्यही किसिमको सम्मान, त्यही किसिमको व्यवहार र आचरण गर्न सक्यौँ भने भावी तपाईँको राष्ट्र प्रमुखहरूको लागि पनि त्यो नयाँ सम्मानको बाटो सुरुवात हुन्छ। त्यसकारणले सम्पूर्ण राजावादीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अबको राष्ट्रिय आवश्यकता भनेको मुलुकको राष्ट्रियता, अखण्डता, स्वाधीनता र नागरिकको सार्वभौम सत्ताको संरक्षण गर्दै मुलुकको नागरिकको जीवनस्तरमा परिवर्तन ल्याउने सिराबाट नै अबको आन्दोलनलाई अगाडि बढाउनुपर्छ। त्यसका निम्ति हामीले सृजनात्मक दृष्टिकोण, अग्रगामी सोचका साथ हामी एक ठाउँमा उभिन सकेनौँ भने आखिर भजनको लागि भजन गाउन त सकिन्छ, तर देशले निकास पाउँदैन। राजनीतिक अस्थिरतामा मात्रै देश रुमलिरहने स्थिति बन्छ। त्यसकारणले देशभरिका प्रगतिशील विचार राख्नेहरू, सृजनात्मक सोच भएकाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई सहज रूपमा बुझेका नवजवान युवा सबैलाई अबको एउटा नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोणका साथ अगाडि बढ्न जमर्को गरिरहेको राष्ट्रवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनमा ऐक्यबद्धता जनाउनका निमित्त र एकाकार हुनका निमित्त म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा सम्पूर्ण नवजवान युवाहरू, सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नागरिकहरू र त्यो आन्दोलनलाई व्यवस्थित गर्नका लागि हामी निरन्तर रूपमा छलफलमा लागिरहेका छौँ। यो परिणाम छिटै नागरिकको बीचमा सार्वजनिक रूपमा आउने सम्भावना धेरै नजिक पुगेको छ। यो पूर्व सन्ध्यामा मैले सबै देशलाई माया गर्ने, नागरिकलाई माया गर्ने, नागरिकको भविष्य र देशको भविष्य देख्ने सबैलाई एक ठाउँमा उभिनको लागि हार्दिक अपिल गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। आजको यस कार्यक्रम मार्फत आम सञ्चार मिडियाबाट स्वदेश तथा विदेशमा रहेका नागरिकहरूलाई आफ्नो विचार राख्ने जुन अवसर प्रदान गर्नुभयो, सबै मिडियाकर्मी साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।